सेलिब्रेसन लोकतन्त्र दिवस, लोकतन्त्र दिवस।
नमस्कार, हिमाल खबरमा स्वागत छ। आज वैशाख 11 गते देशले लोकतन्त्र पाएको दिन।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
भृकुटीमण्डपमा फोटो खिच्नेको घुइँचो छ। कतै नेवार समुदायका धिमे बाजाको रौनक, कतै सुदुरपश्चिम र कर्णालीको देउडा नाच, कतै विभिन्न संस्कृति झल्किने समुदायका पोसाकबाट सजिएर हिँडिरहेका छन्। भृकुटीमण्डपको यो रौनक भने सत्ताको मुख्य दल नेकपा एमाले मनाइरहेको युथ सेलिब्रेसनमा देखिएको हो। राजतन्त्रको अन्त्यसँगै लोकतन्त्रको स्थापना भएको 20 वर्ष पुरा गरेको अवसरमा नेकपा एमालेको युवा संगठनले यो भेला आयोजना गरेको बताइएको छ। देशभर 1 लाख युवा उतार्ने योजना बमोजिम यो भेला गराइएको भनाइ थियो। युथ सेलिब्रेसन नाम दिइएको यो भेलामा सहभागी नेता एवं कार्यकर्ता भने सेलिब्रेसन भन्दा पनि गणतन्त्रको विरोध गर्नेहरूलाई सडकबाटै जवाफ दिनका लागि भेला भएको बताइरहेका छन्। 2062-63 पछि जन्मेको पुस्ताले लोकतान्त्रिक व्यवस्थाको महत्त्व नबुझेको र तिनै पुस्ताले पुरानै व्यवस्था ठिक भन्दै सडकमा आउन थालेकाले तिनलाई यथार्थ बुझाउन पनि सडकमा आएको बताइरहेका छन्। त्यसैले उनीहरूको भनाइ थियो, युवाहरूमा आएको चरम निराशा र असन्तुष्टिलाई चिर्नका लागि यो सेलिब्रेसन मनाइएको हो। सुनौ युथ सेलिब्रेसनमा सहभागीका भनाइ जस्ताको तस्तै।
आज केही जत्थाहरूले, केही व्यक्तिहरूले चाहिँ राजतन्त्र पुनर्स्थापना गर्ने जुन हुइयाँ फैलाएका छन्, यसको विरुद्धमा पनि हामीले हाम्रो यो जनताले जितेको उत्सव मनाइरहेका छौँ। यो उत्सवको लागि चाहिँ देशैभरिबाट युवाहरू उपस्थित भएका छौँ, रमाइलो गरिरहेका छौँ। कोही आफ्नो वेशभूषामा छौँ, कोही आफ्नो जिल्लाका ग्रुपमा छौँ। हामी सबै देशैभरिका आफ्नो कल्चरसहित यो उत्सव सेलिब्रेसन गरिरहेका छौँ।
अहिले नयाँ पुस्ता जन्मिएको छ। यो नयाँ पुस्ता जसले हिजो लोकतन्त्रका लागि लड्नु परेन, आजको अधिकारको इन्जोय त गरिरहेको छ, तर उसले हिजो लोकतन्त्रका लागि लड्नु परेन। उसलाई सामन्तवाद या राजा राजशाहीको शासन कस्तो हुन्थ्यो भन्ने कुरा उसलाई थाहा छैन। त्यसै गरी हिजो माओवादी द्वन्द्व, त्यसको द्वन्द्वको प्रभाव समाजमा कस्तो थियो त्यो पनि थाहा छैन। समाजको निरङ्कुशता र अत्याचार कस्तो थियो त्यो पनि थाहा छैन। त्यस अर्थमा यो एकाएक यो परिस्थिति सिर्जना भएको होला, यो स्वतन्त्रता आएको होला भन्ने मान्छेलाई लागिरहेको छ। मूलत नयाँ पुस्तालाई त्यस्तो होइन। यहाँ हजारौँ हामी जस्ता युवाहरूको पसिना, लाखौँ युवाहरूको पसिना छ, हजारौँ युवाहरूको रगत मिसिएर रगत र पसिनासँग साटेको व्यवस्था हो यो। यो व्यवस्था चाहिँ आम युवाको व्यवस्था हो, आम जनताको व्यवस्था हो। यहाँ बोल्न पाइन्छ, लेख्न पाइन्छ, पढ्न पाइन्छ, तरक्की गर्न पाइन्छ र यो व्यवस्था कुनै हालतमा खोसिनुहुन्न। यो व्यवस्था अझ मजबुत बनाउनुपर्छ।
मलाई यो नेकपा एमाले प्रति र केपी ओलीप्रति विश्वास छ। सबै कुरा 100मा 100 भएको छ म पनि भन्दिनँ, केही नभएको पनि होइन, नेगेटिभिटी बढी छ। अनि मान्छेलाई म नै राजा हुँ, म नै त्यो हुँ भन्ने एउटा घमण्ड पनि आएको छ। यो घमण्ड चाहिँ युवाहरूले अलिकति राजनीति आफैमा फोहोर होइन, युवा जानुपर्छ भनेर युवाको सहभागिता सहित यो देशलाई भोलि हाँक्ने चाहिँ युवा हुनुपर्छ भन्ने हो।
केही समयदेखि नेपालमा केही भएन केही भएन भनेर जुन खालको नैराश्यता युवाहरूमा नैराश्यता सिर्जना गर्न खोजिराखेको छ र त्यो भ्रमलाई चिर्नलाई नेपालमै केही गर्दैछन् र युवाहरूको लागि चाहिँ विशेष प्याकेजहरूको अफरहरू पनि रहेको छ र त्यो कुरा चाहिँ यो कार्यक्रमबाट युवाहरूले अगाडि स्थलमा अवलोकन गर्न पाउनुहुनेछ भने नेपाल बन्दैछ र हामी नेपाल बनाउँदैछौँ भन्ने सन्देश दिनका निमित्त यो कार्यक्रम आज आयोजना गरिएको।
युवाहरूलाई स्वरोजगार गराउनैको लागि सत्तामा बस्या हो, त्यसकारण दिइ नै रहेछ। अलिकति कहीँ चाहिँ डिराइभ भएको छ, अलिकति नैराश्यता, एक खालको भाष्य, एक खालको अवधारणा बनाएको छ। सामाजिक सञ्जाल हेऱ्यो, जता हेऱ्यो केही दिन सकेका छैन भने त्यो भाष्यलाई जुन अवधारणा बनाएको छ त्यसलाई कट गर्नको लागि पनि यो महोत्सव आयोजना गरे हो।
यही लोकतान्त्रिक प्रणालीभित्र नै युवाहरूको भविष्य छ र त्यही युवाहरूले नै राज्य निर्माण गर्न सक्छन्। यो बिचमा जुन खालका परिवर्तनहरू भए, जुन देशले फड्को मार्यो, जुन खालका चाहिँ अवस्थाहरूको निर्माणहरू भए, ती कुराहरूलाई थप सन्देशको हिसाबले लिएर जान र थप सन्देश चाहिँ युवाहरूमा लिएर जान, देशव्यापी हिसाबले त्यो सन्देशहरूलाई प्रवाह गर्नको लागि जुन खालको यो कार्यक्रम आयोजना गरिएको छ, यो कार्यक्रमले चाहिँ एउटा दूरगामी महत्त्व राख्छ।
तर यहाँ विभिन्न नाममा जन्मेका, च्याउ जस्ता जन्मेका व्यक्तिको नाममा, पार्टीका नाममा जन्मेका शक्तिहरूले यो सबैको प्रहारको केन्द्र फेरि एमाले नै छ। तपाईँ यहीँ बालेन हेर्नुहोस्, यहीँ रवि हेर्नुहोस्, यहीँ हर्क हेर्नुहोस्, यहीँ तपाईँको अरू पार्टीहरू हेर्नुहोस्, ती सबै शक्ति के का विरुद्ध छ भन्दा एमालेको विरुद्ध छ। किनभने यो राष्ट्रियताको पक्षमा छ, यो समृद्धिको पक्षमा छ र चाहिँ यिनीहरूलाई, यी शक्तिहरूलाई विदेशीहरूले चलाएका छन्। त्यसले गर्दाखेरि हामी यो मुलुकलाई अगाडि लानका निम्ति हामी सरकारमा पनि छौँ, शासन सत्ता चलाइ पनि रहेका छौँ र यो प्रतिक्रियावादी शक्तिहरूलाई चुनौती दिनको लागि यो जनता अथवा यो युवाहरू सडकमा ल्याउनु पर्ने दायित्व पनि एमालेलाई छ। हामी दुई खाले लडाइँ लडिरहेका छौँ। त्यसले एउटा लडाइँ सत्ताबाट छ, एउटा लडाइँ मैदानबाट पनि छ। त्यो एमालेलाई यो राष्ट्रका प्रतिक्रियावादी शक्तिहरूले पुर्याएको, त्यो ठाउँमा पुर्याएको बाध्यताको उपज पनि हो।